नमस्कार साथीहरू, नायब सुब्बा द्वितीय पत्र रिटर्न पेपरको चाहिँ खण्ड ग ग्रुप सी अन्तर्गतको कार्यालय सम्बन्धी जानकारीहरू लिएर म लेखक तथा सङ्कलक प्रमोद सिंहखडा उपस्थित भएको छु। यो मेरो लोकसेवा आयोगसँग सम्बन्धित पहिलो भिडियो भएको हुनाले साथीहरूले मन पराइदिनु हुनेछ र अझै मलाई अरू अरू भिडियोहरू पनि पोस्ट गर्नलाई उत्प्रेरित गर्नुहुनेछ भन्ने आशा लिएको छु। साथीहरू, कार्यालयसँग सम्बन्धित जानकारीहरू हामीलाई प्रायः जसो 5 नम्बर क्वेसनहरूमा चाहिँ 5 नम्बर आउने क्वेसनहरूमा चाहिँ नछोडिरहेको सन्दर्भमा पुरानो क्वेसनहरू तपाईँहरूले हेर्नुभयो भने यस्ता यो टपिकबाट चाहिँ धेरै प्रश्नहरू तपाईँहरूले देखिरहनु भएको छ जस्तो लाग्छ। लागौँ अब टपिकतर्फै। कार्यालयको परिचय। तपाईँहरूलाई कार्यालय भनेको के हो, कार्यालय भन्नाले के बुझ्नुहुन्छ, कार्यालयको अवधारणा प्रश्न गर्नुहोस् भन्ने टाइपका क्वेसनहरू सोध्यो भने तपाईँहरूले यी कुराहरू उल्लेख गर्नुपर्छ। जस्तै मैले लेख्दाखेरि कार्यालय भन्नाले कुनै निश्चित कार्य सम्पादन गर्ने स्थान भनेर बुझ्छु भनेर लेखिन्छ। त्यस्तै निश्चित उद्देश्य प्राप्त गर्नका लागि व्यवस्थापकीय, प्रशासनिक तथा आर्थिक कार्यहरू सम्पादन गर्न स्थापित संयन्त्र, प्रक्रिया वा स्थानलाई कार्यालय भनिन्छ भनेर क्लोएन्स डिक्सनरीमा उल्लेख गरिएको छ। त्यस्तै जर्ज आर्टेटीका अनुसार कार्यालय भन्नाले त्यस्तो स्थान हो जहाँ सङ्गठनलाई नियन्त्रण गर्ने संयन्त्र रहेको हुन्छ। किन चाहिँ मैले यो त्यो भनाइहरू लेखिरहेको छु त भन्दा तपाईँहरूले आफ्नो रिटर्न अपमा चाहिँ केही न केही कसै कसैको कुनै विद्वानको भनाइहरू उल्लेख गर्न सक्नुभयो भने तपाईँलाई त्यसले चाहिँ थोरै भए पनि प्लस पोइन्ट दिन्छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तै सङ्गठनको उद्देश्य प्राप्तिका लागि योजना बनाउने, सङ्गठन गर्ने, अभिलेख राख्ने, समन्वय गर्ने, निर्देशन दिने, नियन्त्रण गर्ने, उत्प्रेरणा दिने। तपाईँहरूले यसलाई चाहिँ यति कुराहरू कसरी सम्झिने भन्दाखेरि तपाईँहरूले म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ लुथर गुलिकको पोस्ट कर्ब भन्ने कुराहरू चाहिँ पढ्नु भएको छ कि छैन, POSTCORB, ती सबै कामहरू गर्ने स्थान चाहिँ कार्यालय हो भन्ने तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त्यसै कुनै पनि सङ्गठनको केन्द्रबिन्दुमा कार्यालय रहेको हुन्छ, जसले चाहिँ सङ्गठनको क्रियाकलाप सञ्चालन गर्ने, समन्वय गर्ने, नियन्त्रण गर्ने जस्ता अथवा अन्य व्यवस्थापकीय काम पनि गर्छ। त्यस्तै कुनै पनि सङ्गठन वा संस्थाको केन्द्रीय इकाइको रूपमा कार्यालय रहेको हुन्छ। प्रत्येक संस्थाले, प्रत्येक सङ्गठनले आफ्ना निश्चित उद्देश्यहरू पुरा गर्न विभिन्न प्रकारका कार्यहरू गर्नुपर्छ। ती कार्यहरू त्यो कार्यालयको माध्यमबाट मात्रै अथवा ती कार्यहरू चाहिँ ती कार्यालयको व्यवस्थापनबाट मात्रै सम्पन्न गर्न सकिन्छ। त्यस्तै नीति निर्माण गर्ने, निर्णय गर्ने, योजना तर्जुमा गर्ने अनि आवश्यक सूचना सङ्कलन गर्ने, अभिलेखीकरण गर्ने, विश्लेषण गर्ने, ती सबै काम गरी व्यवस्थापन समक्ष प्रस्तुत गर्ने काम चाहिँ कार्यालयले गर्छ। त्यस्तै अन्त्यमा कार्यालय भन्नाले कुनै निश्चित उद्देश्य प्राप्तिका लागि निश्चित स्थानमा आर्थिक, भौतिक र मानवीय स्रोतको संयोजन सहित स्थापित सङ्गठनलाई चाहिँ कार्यालय भनेर बुझिन्छ भनेर हामीले भन्न सकिन्छ। त्यस्तै अर्को छ कार्यालयका अन्तर्वस्तुहरू। कार्यालय भित्र के के पर्छन् अथवा कार्यालय के नभए हुँदैन कार्यालयमा चाहिँ भन्ने तवरबाट कुरा गर्दाखेरि चाहिँ कार्यालयलाई चाहिँ उद्देश्य आवश्यक पर्छ, के को लागि स्थापना गर्ने हो भन्ने तवरबाट, कुन विधि र प्रक्रियाबाट चल्ने हो त्यो कुराहरू पनि हुनु पर्यो। त्यस्तै कार्यालय कुन समयमा चल्ने हो भन्ने कुराहरू पनि हुनु पर्यो, निश्चित समय चाहिन्छ। त्यस्तै कार्यालय कहाँ बस्ने हो, कहाँ अड्ने हो भन्ने कुराहरू पनि निर्धारित स्थान चाहिन्छ। त्यस्तै कार्यालयले गर्ने कामहरू के के हुन् भन्ने कुरा पनि फिक्स हुनुपर्छ। त्यस्तै कार्यालयमा को को रहने भन्ने तवरबाट मानव स्रोत, सेवा प्रदायक र सेवाग्राही कस्ता कस्ता प्रकृतिका हुने भन्ने तवरबाट पनि आवश्यक पर्ने हुनाले यिनीहरूलाई अन्तर्वस्तु भन्न सकिन्छ हामी। त्यस्तै अब कार्यालयको विशेषतातर्फ लागौँ हामी। कार्यालयको प्रमुख विशेषताहरू। कार्यालयका प्रमुख विशेषता भन्नुपर्दा यो एक सङ्गठनात्मक इकाइ हो, काम गर्ने प्रमुख स्थान हो भन्न सकिन्छ, र कामको संयोजन गर्ने स्थान हो भन्न सकिन्छ, र अभिलेख व्यवस्थापन गर्ने स्थान हो भन्न सकिन्छ, सूचनाको केन्द्र हो अथवा व्यवस्थापकीय नियन्त्रण गर्ने स्थान हो भनेर चाहिँ हामी भन्न सक्छौँ। त्यस्तै कर्मचारी परिचालन गर्ने स्थान हो भनेर पनि कार्यालयलाई लिन सकिन्छ। तर मैले किन भनिरहेको छु त भन्दा तपाईँहरूलाई क्वेसन आउँदाखेरि कार्यालय भन्नाले के बुझ्नुहुन्छ र कार्यालयका प्रमुख विशेषताहरू के के हुन्, 2 + 3। कार्यालय भन्नाले के बुझ्नुहुन्छ, कार्यालयका अन्तर्वस्तुहरू के के हुन्, 3 + 2। यी टाइपबाट चाहिँ तपाईँहरूलाई सब क्वेसन बनाएर क्वेसनहरू आउन सक्ने भएको हुनाले मैले तपाईँहरूलाई यी कुराहरू उल्लेख गरिरहेको छु। अब हामी कार्यहरूतर्फ लाग्छौँ। त्योभन्दा अगाडि कार्यालयका उद्देश्यहरूमा जाउँ। सङ्गठनको निश्चित उद्देश्य हासिल गर्नु, अनि त्यसपछि गएर सङ्गठनका निकाय विभागहरूबीच निर्देशन तथा समन्वय कायम गर्नु, त्यस्तै प्रभावकारी सञ्चार प्रणाली हासिल गर्नु। सञ्चार प्रणाली भन्नाले चाहिँ तपाईँ कार्यालयमा निश्चित हाइरार्की हुन्छ, हाइरार्की वाइज सञ्चार प्रणाली अथवा टप डाउन एप्रोचमा हो कि बटम अप एप्रोचमा हो, सञ्चार प्रणाली कसरी गर्ने भन्ने तवरबाट। त्यस्तै नीति तथा त्यसको प्रभावकारी कार्यान्वयन गर्ने, त्यसपछि गएर निर्णय प्रक्रियामा सहयोग गर्ने, त्यसपछि गएर अभिलेख प्रणालीलाई व्यवस्थित गर्नु, अनि त्यसपछि गएर सूचना प्रणालीलाई चुस्त एवं सुरक्षित राख्नु चाहिँ कार्यालयका उद्देश्यहरू हुन् हामीले। अब लागौँ कार्यालयका कार्यहरूतिर। कार्यालयका कार्यहरू, मेन कार्यालयका कार्यहरू चाहिँ दुई प्रकारका कार्यहरू गर्छ कार्यालयले चाहिँ, एउटा आधारभूत, अर्को चाहिँ सहायक कार्यहरू। आधारभूत कार्यहरूमा चाहिँ हामी चार पाँचवटा कुराहरू भन्न सक्छौँ। जुन कुरा सूचना प्राप्तिदेखि लिएर सूचना विश्लेषण, सूचना प्रवाहसँग कुराहरू छ, ती कुराहरू सबै चाहिँ हाम्रो कार्यालयको आधारभूत कार्यहरूमा, जस्तै सूचना प्राप्ति एवं सङ्कलन, सूचना तथा जानकारीहरूको अभिलेख राख्ने काम, सूचनाहरूलाई प्रशोधन र व्यवस्थित गर्ने काम, सूचना उपलब्ध गराउने काम अथवा सूचनाको सञ्चार गर्ने काम, जे भने पनि यी सबै आधारभूत कार्यहरूभित्र पर्छ। त्यस्तै कार्यालयका सहायक कार्यहरूमा चाहिँ सूचनाको अलावा अरू के के काम गर्छ त भन्ने तौरबाट हामीले राख्न सक्छौँ, जस्तै जनसम्पर्क, सेवा प्रवाह, कार्यालय प्रणाली र कार्यविधिको विकास गर्ने, सम्पत्तिको सुरक्षा गर्ने, कार्यालयको भौतिक व्यवस्थापन गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, यी यस्ता कुराहरू चाहिँ कार्यालयका कार्यहरूभित्र पर्छ। त्यस्तै अब कार्यालयको महत्त्वतर्फ लागौँ। जस्तो कार्यालय भन्नाले के बुझ्नुहुन्छ, कार्यालयका महत्त्वहरू के के हुन्, कार्यालयको आवश्यकता किन छ भन्ने तौरबाट आयो भने हामी कुराहरू राख्न सक्छौँ। पाँच सातवटा मुद्दाहरू तपाईँले याद गर्नुभयो भने यसले सबैलाई पुग्छ जस्तो लाग्छ। संस्था वा सङ्गठनलाई आवश्यक पर्ने सूचना सङ्कलन गर्ने, सङ्कलित आवश्यक सूचनाको अभिलेखन, विश्लेषण तथा प्रस्तुतिकरण गर्ने, अनि त्यसपछि विभिन्न प्रकारका सेवाहरू प्रदान गर्ने, अनि त्यसपछि गएर सम्पूर्ण साधन स्रोतको सुरक्षित तौरबाट अभिलेख राख्ने, अनि त्यसपछि गएर कार्यालयभित्र वा बाहिर सूचना सञ्चार तथा पत्राचार गर्ने, यी यस्ता कार्यहरू गर्ने भएकोले कार्यालयको महत्त्व छ अथवा यी कार्यहरू गर्न कार्यालयको महत्त्व छ भनेर तपाईँहरूले उल्लेख गर्न सक्नुहुन्छ। सङ्गठनलाई आवश्यक पर्ने साधन स्रोतको व्यवस्थापन गर्न, त्यस्तै नीति निर्माण कार्य, निर्णय गर्ने कार्य, योजना तर्जुमा गर्ने कार्य। अब यिनीहरूलाई चाहिँ तपाईँहरूले दुई प्रकारबाट हेर्न सक्नुहुन्छ। एउटा चाहिँ केन्द्रीय स्तरका कार्यालयलाई लिन सक्नुहुन्छ, अर्को चाहिँ कार्य सम्पादन स्तरका कार्यालयलाई लिन, सेवा प्रवाहका स्तरका कार्यालयलाई लिन सक्नुहुन्छ। भनिसकेपछि माथिल्लो निकाय अथवा माथिल्लो हायरार्कीको कार्यालयले चाहिँ नीति बनाउँछ, तल्लो निकायले चाहिँ, तल्लो कार्यालयले चाहिँ त्यही नीति चाहिँ कार्यान्वयन गराउँछ भन्ने तौरबाट यी सबै कार्यहरू चाहिँ कार्यालयले गर्छन् भन्ने तौरबाट जानु पर्यो। सङ्गठनका क्रियाकलाप र साधन स्रोतबीच तालमेल समन्वय कायम गर्नु, त्यस्तै श्रम शक्ति व्यवस्थापन गर्न पनि अनि यसको कार्यालयको महत्त्व छ। अर्को छरिएर रहेका विचारहरूको सङ्कलन गरी सही विचारलाई नीतिगत तहमा पुर्याउन पनि कार्यालयको महत्त्व भन्न सकिन्छ। यति भन्दै आजको मेरो पहिलो भिडियो यहीँ बिट मार्न चाहन्छु। आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। यो भिडियो कस्तो रह्यो तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। मन पर्यो भने तपाईँहरूले यो भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई म बिदा चाहन्छु। हस्त, नमस्ते। अर्को शनि।